2076 असोज 12 गते आइतबार साँझ 7:45 बजेतिर संसद सचिवालयमा कार्यरत एक कर्मचारीले सभामुख कृष्णबहादुर महराबाट आफूमाथि दुर्व्यवहार गरेको आरोप लगाएकी छिन्। संसद सचिवालयकी एक महिला कर्मचारी र सभामुख महराबीच महिलाको श्रीमानका कारण पहिलेदेखि नै चिनजान रहेको र महिलाको कोठामा सभामुख महरा आउने जाने गरेको, अरू बेलामा सामान्य व्यवहार गरे तापनि आइतबार साँझ सभामुखले आफूमाथि दुर्व्यवहार गरेपछि प्रहरी गुहारेको महिलाले बताएकी छिन्। आइतबार राति तिनकुने स्थित ती कर्मचारीको कोठामै पुगेर सभामुख महराले मदिरा पिएको, महिलालाई पनि पिउन आग्रह गरेको र जबरजस्ती गरेको सभामुख महरामाथि आरोप लगाएकी छन्। घटनापछि महिलाले आफूमाथि भएको दुर्व्यवहारको बारेमा सभामुखका कान्छा छोरा राहुल, नेकपाका केही महिला नेत्रीहरूलाई म्यासेज गरी जानकारी पनि गराएकी थिइन्। प्रहरीलाई समेत गुहारेकी ती महिला भन्छन्, प्रहरी आउनु अघि नै सभामुख महरा बाहिरेकाले प्रहरीले सभामुख महरालाई भेट्नै सकेन। घटनास्थलको फोटो र भिडियो समेत प्रहरीसँग रहेको महिला कर्मचारीले बताएकी छन्। तर बानेश्वर प्रहरीले भने यस विषयमा कसैको पनि जाहेरी नपरेको बताएको छ भने सभामुख कृष्णबहादुर महराले यो दुर्व्यवहारको आरोप निराधार भएको र कर्मचारीले समायोजनमा परेपछि आफूमाथि रिस पोख्न मिडियाबाजी गरेको भनेका छन्। त्यसैगरी सभामुख कृष्णबहादुर महराका प्रेस सल्लाहकार दिल्ली मल्लले पनि सभामुखज्यूलाई लगाइएको निराधार र कपोलकल्पित आरोपप्रति कडा आपत्ति जनाउँदै त्यसमा कुनै सत्यता नभएकोले भ्रममा नपर्न विज्ञप्ति मार्फत भनेका छन्। तर 14 गते नेकपा सचिवालय बैठकले महरालाई सभामुख र सांसद दुवै पदबाट राजीनामा दिन दबाब दियो। सभामुख पदबाट राजीनामा दिए पनि महराले सांसद पदबाट भने राजीनामा दिएका थिएनन्। यता सभामुखबाट राजीनामा दिए लगत्तै पीडित महिलाले बोली फेर्दै महरा आफ्नो कोठामा आउँदै नआएको बताइन्। साथै 15 असोजमा आफू डिप्रेसनमा गएको र के बोले थाहा नै नभएको बताइन्। यही घटनालाई लिएर असोज 16 गते पीडित महिलासँग उनका पतिले सम्बन्ध विच्छेद गरे। तर घटनाले फेरि तब मोड लियो जब महिलाले पुनः महरा विरुद्ध किटानी जाहेरी दिइन् र बलात्कारको प्रयासको आरोप लागेका निवर्तमान सभामुख कृष्णबहादुर महरा असोज 19 गते पक्राउ परे। प्रहरीले उनलाई आइतबार साँझ बालुवाटार निवासबाट नै पक्राउ गर्यो। महरा सम्बन्धी थप जानकारी पाउनको लागि हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुहोस्। हामी तपाईलाई महरा सम्बन्धी सम्पूर्ण समाचार सर्वप्रथम नै जानकारी गराउन चाहन्छौँ। त्यसको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल बटनमा क्लिक गर्नुहोस्।